एलिजेको झुटको पर्दाफास भएको छ साथीहरू। धेरै दिनबाट आयुष डिप्रेसनमा छन् भनेको कारण के रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने भिडियो अन्तिम समय हेर्नुहोला, भिडियो सबैले सेयर गर्नुहोला। किनभने एलिजे पहिला बिहे गरिसकेको र डिभोर्स भएर बसेको भनेर अहिले जताततै उसको भिडियोदेखि लिएर उसको पहिलाको बुढाको फोटोसहित लिएर सामाजिक सञ्जालभरि आइसकेपछि सागरले पनि नबोली त मनले मान्दै मानेन। मेरो दर्शकमाझ पुर्याम भन्ने हो। र मैले पहिला पनि एलिजेलाई हिन्दीमा भनेको थिएँ, मै हुँ टिकटकर भनेर रोजीरोटी हाम्रो भिडियोबाट खान्छ नेपालीले सबै हामी टिकटक आयोजना मेरो भिडियो बनाएर खान्छ भनेर भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ हिन्दीमा, सबैले देखिसक्नु भएको छ। अझ 2-3 लाख 3-4 लाखले त्यो हेरिसकेको भिडियो हो त्यो। फेरि पनि मैले के भन्छु भन्दा अहिले एलिजे किन गायब छन्, दुबईबाट किन फर्किनन् भनेको कारण यो रहेछ साथीहरू। अनि ऊ नफर्किएपछि आयुष त्यत्रो दुईटाले है त्यत्रो घर किने, त्यत्रो घर किनेर दुईटाले होइन अब एउटा बिजनेस गरे मजाले होइन त्यो कपडाको। अहिले आएर ऊ दुबई गइसकेपछि उसको सामाजिक सञ्जालभरि उसको पहिलाको बुढाको र डिभोर्स भएको हल्ला आइसकेपछि आयुष त्यसै डिप्रेसनमा गएको रहेनछन् भनेर हामीले पत्याउने अवस्था थिएन। र अहिले उनी अहिले यो हल्ला सुनि मापत हामीले चाहिँ ऊ डिप्रेसनमा गएकै रहेछ भन्ने बल्ल विश्वास दिलायो। किनभने हामीले पहिल्यै भनेको थियौँ धेरै नउम्ल्यौ, मैले पनि भनेको थिएँ, पब्लिकले पनि भनेको थिएँ आयुष एलिजेलाई धेरै नउम्ल्यौ, पब्लिकले माथि पुर्याएको हो, पब्लिकले त्यही पब्लिकले तिमीलाई तल पनि झार्छ भनेर पब्लिकसँग पङ्गा लिएको थियौँ। नेपालीले हाम्रो रोजीरोटी हाम्रो भिडियो बनाएर खान्छ भन्थ्यो। आज त्यही जोडीलाई एउटालाई डिप्रेसनमा पुर्यायो, एउटालाई दुबई पुर्यायो, एउटालाई नेपाल पुर्याएर डिप्रेसनमा पुर्याएर राखेछ। भनेपछि आयुषलाई मैले पहिल्यै पनि यिनीहरू दुईवटा जोडीलाई भनेको थिएँ, पब्लिकले भनेकै थिए धेरै माथि नउम्ल्यौ, दुध पनि उम्ल्यो भने पखिन्छ भनेर। आज त्यही भएको छ। किनभने एउटा एलिजेको त्यो पर्दाफास, झुटको पर्दाफास भइसकेपछि, एलिजेको झुटको पर्दाफास भइसकेपछि आयुषले सुनेपछि, आयुषले सबैले भनिसकेपछि ऊ अहिले डिप्रेसनमा गएको अवस्था छ। उसको मम्मीले पनि आएर छोरा तिमीलाई के भयो, तिमी डिप्रेसनमा जाने के बाध्य भयो, कसरी भयो भन्ने अहिले उसको मम्मी पनि चिन्तितमा छन्। भिडियो पनि देख्थेँ मैले कता कता। तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूले पनि मैले जस्तै सुन्नुभयो होला। धेरै सामाजिक सञ्जाल आइसकेपछि म बोलेको नभने त्यो पहिला मैले चुप लगाएर छोडिदिएकै थिएँ। यिनीहरूको नाटकबाजी हो, यो धेरै चल्दैन भन्ने त मलाई पहिल्यै थाहा थियो। यस्ता कुराहरू फेरि मैले पहिल्यै थाहा पाउँछु हेर्नुहोस्। त्यही भएर मैले के भन्छु भन्दाखेरि धेरै एलिजेले जति पनि सामाजिक सञ्जाल जति पनि नेपालीलाई चुतिया बनाए नि, जति पनि चुतिया बनाएर युज गर्यो नि, अब बल्ल थाहा पाएको छ होला नि तपाईँहरूले नेपाली बुहारी नेपाली बुहारी भन्दै बस्ने होइन, तपाईँहरूले सबै नेपाली बुहारी भनेर सपोर्ट गरेको होइन। अब गर्नुहोस् त, सागरले त्यसै भन्दैन के मलाई ए अर्काको बारेमा बोल्न छोड्दै भन्छ। अर्काको बारेमा नबोलिकन पब्लिकले थाहा पाउँदैन। अर्काले गरेको गल्ती कमजोरीलाई त हामीले पब्लिकमा ल्याइदिनु पर्यो नि। त्यही पब्लिकले त उनलाई माथि पुर्याएको हो। त्यही पब्लिकले माथि पुर्याएर अहिले ठुला कुरा गरेर हुन्छ जसले पनि। कुनै दिन तपाईँहरूलाई पनि पऱ्यो भने यस्तै बोल्छ सागरले, यस्तै भिडियो लिएर आउँछ। त्यही भएर जो देख्छु जो सुन्छु त्यही बोल्छु हेर्नुहोस् है। त्यही भएर मैले आयुष एलिजेको बारेमा पहिल्यै भिडियो बनाएको थिएँ। यिनीहरूको धेरै टिक्दैन, यो नाटकबाजी हो, नेपाली जनतालाई चुतिया बनाउने हो। उनीहरूले हाम्रो खरको छानो भएको साथीहरूले गिफ्ट दिँदै उनीहरूले करोडौँको घर किनेर बसेका छन् भनेर पनि भिडियो बनाइसकेको हो, बधाई पनि दिएको हो। तर रोजीरोटी नेपालीले मैले हाम्रो भिडियो हेरेर खान्छ भनेपछि त्यहाँदेखि मैले पनि उनीहरूको लागि गर्न छोडेको हो। सो त्यही भएर तपाईँहरूले नेपाली बुहारी भनेर जति सपोर्ट गर्नुभएको थियो नि, अब गर्नुहोस् त, अब गर्नुहोस्। मैले हजुरलाई भनेको छु अब सपोर्ट गर्नुहोस् त। एउटा नेपालीको छोरालाई युज गरेर आज डिप्रेसनमा पुर्याएन त, त्यो तपाईँहरूको मायाले गर्दा होइन, तपाईँहरूको साथले गर्दा होइन। मैले त के भन्छु भन्दाखेरि मान्छे बुझेर बुझेर साथ दिने गर्नुहोस् क्या जसले पनि। अहिले आएर आयुष किन चुपचापले छन् भनेर तपाईँहरूलाई लाग्दैन? एलिजे लाइभ आउँदै किन मस्किरहेछ भनेर तपाईँहरू लाग्दैन? किन अहिले बोल्दैछन् भनेर पहिला पहिला कसै कसैले उसको आफन्तहरूले पुरानो भिडियो अपलोड गरेर हालेको पनि देख्छु, यस्तो भएको छैन भनेर पनि भनेको देख्छु। तर त्यो होइन।
आजभोलि तपाईँहरूले देख्नु भएको छ सामाजिक सञ्जालबाट चुपो लाएर किन बसे, कारण यही हो। एक दिन न एक दिन जसले नै झुटो बोले पनि जे बोले पनि एक दिन न एक दिन बाहिर आउँछ भन्ने लाग्दैन हो। त्यो भएर मान्छेहरू पहिले सचेत हुनुपर्छ, पहिले बुझ्नुपर्छ। धेरै फुरुक फुरुक हुने होइन। मान्छे आजभोलि मान्छेलाई, जनतालाई, हामीलाई भनेको नेतादेखि पब्लिकले, नेतादेखि यो टिकटकमा चर्चा आएकोले, युट्युबमा चर्चा आएकोले हामी पब्लिकलाई, सिधा सादा मान्छेलाई, जनतालाई चुतिया बनाउँछन् भन्ने अब त बुझ्नुभयो होला नि। हो, त्यही भएर धेरै मान्छेले काम गर्नभन्दा पहिला सोच्न जरुरी छ, कसरी जान्छन् यिनीहरू, कुन लेभलबाट कुन लयबाट जान्छन् भनेर त्यो बुझेर मात्रै उहाँहरूलाई साथ दिने अवस्था हुन्छ। सो त्यही भएर अबबाट साथ दिनुहोस्। हाम्रो नेपाली बुहारी भन्नुहुन्थ्यो नि, अब के छ स्थिति, केही छ भने भन्नुहोस्। सागरको भिडियो पहिले गएर हेऱ्यो भने अलिक तल तल छ हेर्नुहोस्, त्यो हिन्दीमा मैले सम्झाएको थिएँ एलिजेलाई, त्यो भिडियो पनि हेर्नुहोस्, अहिले फर्काइ फर्काइ हेर्नुहोस् कस्तो छ अहिले। त्यही भएर धेरै कोही पनि धेरै माथि उम्लेर जानु हुँदैन साथीहरू। पब्लिकले माथि पुर्याएको पब्लिकले तल झार्छ भनेर मैले भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्दा नि हुन्छ। त्यही भएर धेरै लैलै गर्नु हुँदैन हेर्नु साथीहरू।